हजुरहरूलाई पनि फ्री स्किन टेस्ट गर्नु मन छ भने चाहिँ यहाँ मोडर्न ब्युटी पार्लरमा आउनु होला। अलिक धेरै पिरो छ, यो मेरो लागि, यो चाहिँ अर्को बहिनीको लागि। मजा मजाको पिस भयो। जे होस् मिठो रहेछ 30 रुपियाँको कुल्फी। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा new day new vlog start गरिसकेको छु। मेरो युट्युब फ्यामिलीहरू, I hope हजुरहरू सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। सधैँको जस्तो आज पनि मेरो चाहिँ मेकअप क्लास सक्यो। आज चाहिँ शुक्रबार हो नि त साथीहरू, त्यही भएर हामी चाहिँ यहाँ हाम्रो दमकको मोडल ब्युटी पार्लरमा चाहिँ फ्री स्किन टेस्ट हुँदैछ, त्यही भएर हामी पनि आज जान लागेको छौँ। प्रायः सबैजना चाहिँ गइसक्नु भइसक्यो, हामी एक दुईजना मात्रै बाँकी छौँ। जाने होइन, तिमीहरूलाई पर्खिँदा पर्खिँदा मैले यहाँ भिडियो नै सक्न आँटिसकेँ। स्किन टेस्ट गर्यौ तिमीले? अब गरौँ ल। हामी चाहिँ लाग्यौँ साथीहरू सुरुमा स्किन टेस्ट गर्न, त्यसपछि चाहिँ खाजा खान जानुपर्ने हुन्छ। हेलो गर सबैजनाले। तिमीले नगर्दा पनि भइहाल्छ नि, यसो गर्दा पनि भइहाल्थ्यो नि, जबरजस्तीको हेलो कस्तो हुन्छ होइन? अब ऊ मात्रै ठिक छिन् बरु होइन?
हो त, म त आउँदिनँ अब क्यामेरा।
तिमी पापिनी बहिनी होइन। जाम्ले स्किन टेस्ट गर्न पारिबाट जानुपर्ने हुन्छ। यदि हजुरहरूलाई पनि फ्री स्किन टेस्ट गर्नु मन छ भने चाहिँ यहाँ मोडर्न ब्युटी पार्लरमा आउनु होला।
आउनु होला अब।
यो बहिनीलाई अहिले प्याटपुत गर्थ्यो होइन, अनि भरे उसको भिडियो हालिदियो भने उयो रिसाउँथ्यो फेरि, किन बोल्नु होइन, मन पर्दैन भने किन बोल्नु।
त्यही त।
यहाँ पारिपट्टि जानुपर्ने हुन्छ साथीहरू, त्यहाँ मोडर्न ब्युटी पार्लर लेखेको देखिरहनु भएको छ होला। प्रायः यहाँ थाहा नहुने त को होला र, अब यसो भिडियो बनाउँदा जानु पऱ्यो होइन। राख्दिनँ म। के को दिदी? म छुची नै छु होइन, थाहा छैन तिमीलाई छुची छु भन्दा म।
लागि छुच्ची।
अँ होइन, त्यत्रो झोला हेर न, यहाँ आफ्नै झोला बोक्न नसकेर उसको झोला हालिदिनु अरे। साथीहरू, म चाहिँ खाजा खानको लागि राम्रै भएर आएको थिएँ, तर सबै मुख क्लिन गर्नुपर्ने रहेछ। असली रूपमा आउँदैछौँ हामी।
असली रूप फेरि देखेर तर्सेर यहाँदेखि।
सबै कोमामा हो, तर त्यति साह्रो नराम्रो पनि छैन है।
अँ।
मेकअपमा भनेर नमेकअपमै राम्रो छौँ हामी।
देख्नुभयो होला गाइजहरू।
हो कि साथीहरू? हो भन न छिटो। कहिलेसम्मलाई हो सिस्टर? 30 अगस्तसम्मलाई। त्यहाँभन्दा उता फेरि पैसा लाग्छ होला नि त है।
नाम के हो?
सुस्मिता लिम्बू।
फेसियल र प्रोडक्टहरूमा त लाग्दैन।
ए त्यो चाहिँ फ्रीमा हो पछि पनि। हामी चाहिँ चेक मात्रै गर्ने क्या अहिले। 25 वर्ष। 98 14 94 68 55। एज हुँदैन नि यहाँ।
एकैछिन
एकछिन दुख्यो। यो त निकै पहिले देखेको थियो नि अफर, मैले टिकटकभरि कति धेरै देखेको थिएँ कि।
सिधा बस्नु बस्नु।
नखिच्नु।
अहिले के के लाउनु हुँदैछ सनस्क्रिनहरू?
म त केही पनि लाउँदिनँ नि, त्यो स्किन केयरहरू त केही गरेको छुइनँ अहिलेसम्म।
अब गर्ने बेला भयो।
अहँ।
इयर्सहरू गर्नुपर्छ।
अब बुढेसकाल लाग्छ नि गर्ने क्या म गर्ने मान्छेमा त्यत्तिकै भइगयो।
उतो टिस्यु दिनु।
होइन त होला कि। त्यसै राम्रो, यसै राम्रो होइन। अब झन् तर मेकअप सिकेको छु है, गेट रेडी विथ मी भन्छु, यस्तो गर्छु, अर्को आँखामा लगाएर देखाउँछु, फेरि यसो गर्छु, अर्को आँखामा लगाएर देखाउँछु। मेरो कला हो।
यो चटकी दिदी गाइजहरू।
चकचके दिदी हो म। म जस्तो सोझी त यो संसारमा कोही पनि छैन। भिडियो त मेरो गर्नु पर्दैन अब।
गरिरहेको त नि।
होइन।
अन्त नि म हो त्यो क्यामेराम्यान।
क्यामेराम्यान फरक लाग्ने बहिनी है।
ए क्यामेराम्यान होइन।
अँ हो।
कति राम्रो यो सुस्मिता लिम्बू त सुतिरहेको थिइन्।
अँ यी। भूतको अर्को रूप।
आफ्नै भिडियोमा आफ्नै बिल्ला नगरिदिए त। हजुर।
राम्रो त नि।
अँ।
भूतको अर्को रूप होइन।
रिङ्कल चाहिँ निधारमा र अन्डर आईमा चाहिँ एकदम धेरै भइरहेको रहेछ होइन।
यता देखाऊ, म ढिलो सुत्छु त्यही भएर होला नि फेरि।
100मा 33 भनेको चाहिँ धेरै नै हो 100मा। अनि डार्क स्पटहरू 46, यो चाहिँ नर्मलै छ, तर पोर्स चाहिँ ठिक हो, ठिक छ पोर्स पनि, तर अब चाहिँ घटाउनु छ है।
राम धेरै
फेसियलहरू
मैले गर्छु।
ठिक छ। अनि
गर न त, लिएर आएको छु नि त यहाँ।
पिम्पल्स चाहिँ आउँदैन रहेछ।
अँ, पिम्पल्स त कहिले पनि भइहाल्दैन।
स्किन टोन अनइभन सेन्सिटिभ चाहिँ यो रातो रातो एरिया छ नि, त्यो चाहिँ एकदम धेरै सेन्सिटिभ भइरहेको छ। अनि टेक्सचर चाहिँ 51 भनेको ठिक छ, छाला कतिको मोटो छ भन्ने हुन्छ नि त। पिगमेन्टहरू चाहिँ यो सनटेनले गर्दा आइरहेको छ। त्यहाँदेखि पानी भिजाउने देखाइरहेको छ, पानी भिजाएको रहेछ।
मेरो पालो चाहिँ सक्यो साथीहरू, अब चाहिँ पालै पालो साथीहरूको, मेरो पछि जलसाको पालो, त्यसपछि यो बहिनीको शीतल बहिनी चाहिँ नगर्ने अरे, त्यसै राम्री होइन। हामी चाहिँ सबै थोकको कमी। म त अघि त्यसरी छोपिदिनु भएको रहेछ क्या, हात पो राख्नु भएको होला जस्तो लागिरहेको थियो। अहिले पो अर्काको हेर्दाखेरि त मोन्स्टरले खाए जस्तो ठ्याक्कै। कति हाँस्नु। तिमी चाहिँ कहिले खुसी हुँदैनौ बुनु? कहिलेकाहीँ त यसो हाँस न हौ होइन।
भ्लगमा आउँदैन क्या म।
उही धेरै यता र उता कुदिराखेको हुन्छ फेरि।
कतिचोटि मैतिर क्यामेरा फर्काइदिनुहुन्छ म त। म हेर त यता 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 छु नि, अहिले यतैतिर फर्काइदिनु।
सरेलो बहिनी फुर्सद छैन। हामीले चाहिँ साथीहरू स्किन टेस्ट पनि गरिसक्यौँ, अब चाहिँ खाजा खान जान लागेको। लु हिँड जाम लु, तिमी पनि जाने?
लु जाउँ न त छिटो सिटीमा चढाएर लग्नु।
तिमी नजाऊ ल, लु जा मिना केटी हो, जाने त्यो अगाडि आओ, नजाने त्यो पछाडि जाओ। बाई बाई बाई, राम्रोसँग जाऊ ल।
पर्सि ल।
हजुर फोन गर्नु तिमीलाई? ल ल, भरे फोन होइन मिस कल चाहिँ गर्छु, फोन गर्ने पैसा छैन न, यो बोकेरै आइछु फेरि, फ्रीमा पाएको त म फेरि बोकेरै हिँड्छु नि। यो टिस्यु चलाएर बोकेर आइछु क्या, डस्टबिन भेटिनँ नि त त्यही भएर। अब चाहिँ हामी जाँदैछौँ साथीहरू दमकको एकदम मुटु खाजा खाने ठाउँ कहाँ अरे भन बुनु? हाट खोला। त्यो शीतल बहिनी चाहिँ हामीलाई नपर्खिकन को हो को हो गरेर हिँड्नु कि हेर न नि जाम।
नआउने अरे त भ्लगमा।
अहिले हेर न, ए जम्के जम्काइरहेको हुन्छ, जाम छिटो हिँड।
आफै ढिलो हिँड्ने।
लु तिमीहरूको खाता पनि लिएरै जान्छु नि, छिटो जाम।
आउ त आउ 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 त अनिता बहिनी छिटो। अनिता बहिनी।
हामी चाहिँ साथीहरू हाट खोला खाजा खानको लागि पनि आइसकेको छौँ, खाजाको अर्डर पनि दिइसक्यौँ। अब चाहिँ एकछिन पर्खेर बस्नुपर्ने हुन्छ खाजा आइजेलमा। जुम्रा हेरिदिनुपर्छ भने भन है तिमीहरूको, म फेरि छु अहिले। यो शीतल बहिनीको जुम्रा छ, मलाई थाहा छ।
दिदी म त्यही भएर चुप लागेको अहिले पनि
यहाँ चाहिँ हामी अब थुक्पा खानुपर्ने हुन्छ, हजुरहरूलाई थाहा छ रहेछ साथीहरू, हाट खोलाको चाहिँ एकदम थुक्पा फेमस हो भनेर। अनि यहाँको चाहिँ अहिले फेरि सादेको चाउमिन कि थुक्पै हो? थुक्पै हो। मैले एकचोटि पहिले ट्राई गरेको थिएँ तर एकदमै पिरो लाग्यो मलाई, त्यही भएर म चाहिँ खाँदिनँ। थुक्पा चाहिँ एकदम बेस्ट हुन्छ यहाँको, कुरुम कुरुम।
इन्डियाबाट आएको मान्छे हो नि त।
म इन्डियाबाट आएको, तिमी झन् साह्रो बिहारको पटनाबाट लगेर बेचिदिन्छु नि।
देखाइदिन्छ नि लु कहाँबाट आएको कमेन्टमा भन्छ।
यो गुण कहाँबाट आएको भन्नु होला साथीहरू?
दार्जिलिङबाट हो।
आउँछ दार्जिलिङबाट।
All the way from Darjeeling.
तन्देरी घर दार्जिलिङ भयो भने तिमी पनि दार्जिलिङै हुन्छौ?
त्यहाँ छैन नि यो दार्जिलिङ।
छैन होइन? नभए हिजो अस्ति पनि यहाँ गौरीगञ्जको अहिले कहिले कसरी तिमी दार्जिलिङ पुग्यौ?
हो नि अब।
जेसुकै होस्, हाम्रो चाहिँ थुक्पाहरू पनि आइसक्यो साथीहरू। यो चाहिँ सायद सादेको होला, अलिक धेरै पिरो छ। यो मेरो लागि, यो चाहिँ अर्को बहिनीको लागि। कस्तो हेर्दै खाउँ खाउँ लाग्दो छ यहाँको थुक्पा चाहिँ।
काँटा हाल्दा कि दुइटै स्पुन हाल्दा।
अब चाहिँ हामी खाजा खान्छौँ साथीहरू, हजुरहरूलाई देखाउँदै गम गम। दुइटै चम्ची परेछ तिम्रो, काँटा माग न एउटा। खाएँ ल साथीहरू।
दाइ भन्नु। दाइ।
डार्लिङ भन न, अलिक छिटो सुन्छ कि? दुइटै चम्ची आएछ भाइ, एउटा काँटा ल्याइदेऊ त। अँ
दाइ कि दाइ भन्दा नि
दाइ भाइ भन्दा नसुन्ने अवस्था देखायो भने त पक्कै सुन्छ होला सुरुमै क्या फेरि।
हुन्न।
होइन यो मुला हो कि बोसो हो? आमाम
बोसो त पुरै पाएको छैन।
त्यही त म यहाँ कन्फ्युज भएर हेर्दैछु भाइ।
पिङ्क कलरको हुन्थ्यो। बोसो नखाने मान्छेलाई के त। मिठो रहेछ। हाट खोलाको खानेकुरा मिठो नहुँदा कुरै हुँदैन साथीहरू। यो चाहिँ अलिक एक्स्ट्रा स्पाइसी हुन्छ नि त नि, माथिबाट सबै खोर्सानी देखिरहेको छ। हामी चाहिँ अब धमाधम खाजा खान थाल्यौँ साथीहरू। ए छुर्पी हो कि मासु हो टोक्नै सकिँदैन, टोक्दै टोक्दै म घर पुग्छु होला आज। होइन मिठो छ फेरि यो एकदमै मिठो हुन्छ, तर दाँत पनि भाँचिन्छ जस्तो। यो बाटोमा नि गोजीमा हालेर खाँदै गयो भने छुर्पी खाएको हो कि सुपारी खाएको हो कि मासु खाएको थाहै पाउँदैन मान्छेहरूले। त्यो चाहिँ एकदम फाइदा हुन्छ है, कसैले थाहा पाउँदैन। यहाँ रहेछ नि त खाने पर्ने कुरा त। नेक्स्ट टाइम खानुपर्छ त्यो चाहिँ। यस्तो घाम लागेको छ, आमामा तालु टल्केर केही देखेको छैन होला साथीहरू। टल्किहालौँ न भनेर नि, अनुहार हेर्न लायक भइरहेछ। जाडोमा चाहिँ एकदम मिठो हुन्छ साथीहरू थुक्पा। गरे पनि अहिले एकदम मिठो चाहिँ भयो, छोड्न चाहिँ छोडिनँ हामीले, तर ए पिरो प्लस गर्मीले त्यसै माथि लिम्बू झन् आँखा सानो पर्दा त संसारै देखिँदैन रहेछ।
म बसमा जान्छु छिटो छिटो। लिम्बू होइन यो दिदी, लिम्बू होइन,
अँ म लिम्बू होइन, राई हो।
आलु मेरो थर लिएर
अनि के त अनि
तपाईँहरू जानु तल, म माथि जान्छु।
झोल मोमो पनि उता ओपनिङ हुन आँट्यो त। हामीले चाहिँ खाजा पनि खाइसक्यौँ साथीहरू। अब चाहिँ अलिअलि सामानहरू किन्नुपर्ने छ, किन्दै जाने घर जाँदाखेरि। यो मुनि चाहिँ साह्रै फुतफुताइरहेको छ नि, किनभने उसको चाहिँ बस जाने बेला भयो नि त, ढिलो हुन्छ भनेर। आज तिमी भरे 8 बजेकोमा जानु शीतल हुन्छ।
गयो अब।
फलफुलहरू अलिअलि किन्नु छ, त्यही भएर आएको। किनमेल कार्यक्रम पनि सक्यौँ साथीहरू। अब चाहिँ हामी लाग्यौँ कुल्फी खाँदै खाँदै। जे होस् मिठो रहेछ 30 रुपियाँको कुल्फी। अनि साइडबाट हेर्न न बुनु, हतार भयो भन्दैमा कहाँ उता उता भएको। आजको घाम त्यही माथि चाहिँ छिटो छिटो हिँड्नु परिरहेछ। यति गर्दा पनि बहिनीको गाडी छिटो भने मार्छ सरापेर, त्यही भएर म पनि छिटो छिटो हिँड्दैछु साथीहरू। यो चाहिँ मैले त्यही अघि स्किन टेस्ट गर्दाखेरि पार्लरमै छोडेर आएछु, त्यही भएर फेरि गएर लिएर आएँ। हतार छ, बरु सामानहरू पनि सबै बोकिदिएको छ कि बहिनीले। छिटो छिटो अगाडि आउँदैछु है, म आउँदैछु। दुईजना मात्रै लखर लखर, सबै घर अलग अलग हो नि त। अनि कोही उता जान्छ, कोही यता जान्छ, कोही यता कोही यता। यहीँ बस स्ट्यान्डदेखि हामी पनि छुट्छौँ, ऊ गाडीमा जान्छ, म त्यहाँदेखि जान्छु घरतिर। कस्तो सासै फुलिसक्यो। गयो होला नि बुनु बस त तिम्रो, हिँड्न न हेरौँ। लगभग अब चाहिँ हामी बस स्ट्यान्ड पुग्न लाग्यौँ साथीहरू। आजको मेरो भिडियो चाहिँ यस्तै हो, खासै त्यस्तो केही पनि छैन। मैले चाहिँ बहिनीलाई बस स्ट्यान्डमा बस चढाएर छोडेर स्कुटर भएको ठाउँमा पनि आइपुगेँ साथीहरू। अब चाहिँ म पनि पेट्रोल पम्पमा जान्छु अनि फुल ट्याङ्की तेल हालेर घरतिर जानुपर्ने हुन्छ। एकदमै धेरै गर्मी छ, देखिरहनु भएको छ है, मेरो अनुहार हेरेर थाहा पाइसक्नु होला साथीहरू हजुरहरूले चाहिँ। म चाहिँ लगभग अब आइपुगिसकेँ। पेट्रोल पम्पमा आएर फुल ट्याङ्की तेल पनि हालिसकेँ साथीहरू स्कुटरमा। अब चाहिँ एक ग्लास चिसो उखुको जुस खाएर जाने, गर्मीमा फ्रेस फ्रेस। चिसो भएन त्यही भएर फेरि दाइले आइस थपेर अलिकति जुस पनि थपिदिनु भएको छ। अब त्यहाँ परबाट मान्छेहरूले हेर्दै हुन्छ क्या पेट्रोल पम्पमा, के गर्दै रहेछ यो बहिनी भनेर होला। तर म भिडियो बनाउँदैछु साथीहरू। आवाज चाहिँ अलिक सुनिँदैन होला किनभने यहाँनिर हल्ला आइरहेको छ नि त, अनि यो उखु पिस्ने मेसिन पनि गरिराखेको छ। म चाहिँ खानु थालेँ साथीहरू। अब म चाहिँ संसारे पनि आइपुगेँ साथीहरू। अब चाहिँ यहाँबाट सुँगुरको मासु लिएर जान्छु, लगेर थुक्पा बनाएर खाने हो तातो तातै। थुक्पा त मैले अघि नै हाट खोलामा पनि खाएर आएको, तर घरमा बनाएको स्वादै अलग हुन्छ नि त होइन, मिठो।
होलिडे मनाउनु पर्छ साथीहरू, त्यही भएर लिएर जाँदैछु। अचानो त मभन्दा ठुलो थियो होला है पहिले, काँडा काँडै त्यत्रो भएको होला नि त। अचानो पिल्लो भएको छ। काटिदिनु न, ठिक्क ठिक्कको पिस काटिदिनु कि भरे सानो पार्नु पऱ्यो भने चाहिँ घरमा लगेर पार्ने, ठुलो पार्नु पऱ्यो भने चाहिँ टसाउने गमले। गजबले काट्नु हुँदो रहेछ त तपाईँ पनि नि। तर मासु काट्नु त प्रायः सबैलाई आउँछ है। हामीले पनि सानोदेखि मासु काटेको देखेर होला कि बुवाहरूले मजाले आउँछ।
काट्न आउँछ नि।
अँ, जिउँदो चाहिँ आउँदैन कि, बनाएपछि चाहिँ मजाले पिस पार्न त।
म त सबै कुखुरा त आफै बनाउँछु।
आफै बनाउनुहुन्छ?
अँ।
त्यस्तो चाहिँ आफू कहिले बनाएको छैन क्या, मरेको भेट्यो भने चाहिँ बनाइन्छ होला, मारेर चाहिँ बनाएको छैन अहिलेसम्म।
म त आफै मार्छु।
काट्नु चाहिँ फेरि प्रो हो हामी पनि। आँखाले देखिरहेको केही काम भने पनि आउँदो रहेछ नि।
जानिन्छ त।
अँ, सुरु सुरुमा चाहिँ आउँदैन होला जस्तो लाग्थ्यो, अहिले काट्नु पर्ने भयो, आफै काट्नु आउँदो रहेछ। सुँगुरको मासु साथीहरू मजा मजाको पिस भयो। म चाहिँ अब संसारे बजारबाट अलिकति टमाटर अकबरे खोर्सानी लिएर जानु पर्यो साथीहरू। भरे थुक्पामा खान मिठो हुन्छ नि त, त्यही भएर अलिक अडी नै खालको है अङ्कल, ल टोक्दै खाने हो। पैसा लिएर स्टप भयो। किनेमाको अचारमा पिरो बनाएर खाने हो क्या यो रातो अकबरे खोर्सानी चाहिँ। त्यही सोचिहालेँ क्या मैले यो देख्ने बित्तिकै। थाहा छ अङ्कललाई पनि किनेमा खानुभएको मिठो हुन्छ होइन? रातो खोर्सानी हालेर पिरो बनाएर खाने। संसारे बजार नलागे पनि सब्जीहरू चाहिँ अलिअलि हुँदो रहेछ साथीहरू। मैले चाहिँ उल्टो हातले भिडियो बनाइराखेको छु नि त, त्यही भएर कस्तो अप्ठ्यारो भयो। अरू बेला यो हातले बनाउँथेँ, आज अर्को हातले। त्यो पनि केही छैन साथीहरू, अब भ्लगरहरू चाहिँ अलिकति बनाउनु आउनै पऱ्यो। मैले चाहिँ एउटा सामान रेड कलरको डट पेन खोज्दै आएको दमकदेखि कहीँ दोकानमा भेटिनँ। 50वटा दोकान जति मैले खोजेँ तर भेटिनँ। अब लास्ट एउटामा खोज्छु, भेट्यो भने लिएर जान्छु, होइन भने त्यतिकै जान्छु। नानीलाई होमवर्क गराउनलाई सजिलो हुन्थ्यो क्या, रेड कलरको डटले मिसले यस्तो तानेर दियो, ऊ पनि झुकेर मिसले दिएको हो भनेर गर्थ्यो नि त। म चाहिँ साथीहरू घर पनि आइपुगिसकेँ। मेरो चाहिँ आउँदा आउँदै संसारे बजारमा अलिअलि सब्जीहरू के के किन्नु थियो किनी पनि सकेँ। अहिले चाहिँ म फाइनल्ली घर पनि आइसकेँ। मेरो चाहिँ बिजोग भएको छ साथीहरू आज। यहाँ देख्न सक्नुहुन्छ रातो रातो भएको छ नि दुईपट्टि नि यता। आज चाहिँ मेरो टेप लाएर गर्ने खालको आई मेकअप थियो। चार पाँचचोटि टेप लाउँदै उक्काउँदै मेकअप गरेको थिएँ। आई पोलेर मर्ने बेला अब सबै रातै भइसकेको छ। अहिले पो घर आइपुगिसकेर ऐना हेरेको त रातो लाए जस्तो भइराखेको रहेछ। भिडियो चाहिँ त्यस्तो खासै केही पनि छैन साथीहरू, तर पनि भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब भने गरिदिनु होला। अब यो मेरो रातो रातो भोलि त शनिबार हो, पर्सि आइतबारसम्म त निको हुन्छ होला नि त, अनि फेरि मेकअप सुरु हुन्छ क्लास गएपछि साथीहरू। अहिलेको लागि चाहिँ यो पोलेर कुरै नगरौँ साथीहरू, यस्तो पोलेर झन् गर्मीले त पसिना चुदिँदाखेरि त नि चिरिक चिरिक भइराखेको छ क्या। अघि नै साथीहरूले त भन्दै हुनुहुन्थ्यो धेरैचोटि ट्राई गर भने रातो हुन्छ पोल्छ भन्दै हुनुहुन्थ्यो। पोल्नु त अलरेडी उहाँ सिक्दाखेरि नै पोल्दै थियो, तर पनि अब सिक्नु त पऱ्यो साथीहरू, पोलो भन्दैमा छोड्नु त मिलेन। अहिले पो घरमा आएर हेर्दाखेरि त सबै रातो भइराखेको रहेछ। कुराकानी यस्तै हो साथीहरू, फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थिति भने हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.